टपिक चाहिँ आज स्क्यामरको बारेमा बोलौँ। स्क्याम कसरी गर्छन् मान्छेले र स्क्यामरबाट हामी कसरी जोगिने। अहिलेको जमाना भनेको त थाहा छँदैछ नि, होइन तपाईँलाई पनि? सोसियल मिडियाबाट टोटल्ली मान्छेले उस्तै भएर घरको चामल, घरको रासन, भाँडाकुँडा सबै कुराहरू सोसियल मिडियाबाट किनिरहेको हुन्छ। अनि त्यो केसमा चाहिँ जस्तो अलमोस्ट 80, 70, 80, 90% भनौँ, सबैजनाले पैसा हालिदिनु भने हुन्छ। अनि कतिजनाको रिप्लाई, किन त म पनि एउटा अनलाइन व्यापारी हो नि त, सो रिप्लाईमा चाहिँ कतिजनाले पहिले पैसा हाल्दा रिस्क हुन्छ, म त भो यतिको रिस्क लिन्न भन्नुहुन्छ कि। इभन मलाई पनि आउँछ कि यो कुरा, कतिजनाले मलाई भन्नुहुन्छ कि मेरो फेस देख्दा देख्दै म त हजारौँ स्टुडेन्टले मेरो घर देख्नु भएको छ क्या, मसँग ब्युटी बक्समा मेकअप सिक्नेले होइन, जति पनि बुलाकी हाउसमा पर्चेस गर्नुभएको छ अलमोस्ट धेरैले मेरो घर देख्नु भएको छ, चाहे त्यो पोखराको घर भनौँ चाहे काठमाडौँको घर।